होटेल संघ पोखराले आजदेखि पोखरामा फेवा महोत्सव सञ्चालन गरेको छ। महोत्सव आगामी वैशाख 1 गतेसम्म चल्नेछ। पोखरामा आयोजन गर्न लागेको 20औं फेवा नव महोत्सव 2082मा यहाँ आउने पर्यटकका लागि लक्षित गरी होटेल आफ्नो 20% छुट गर्ने भएका छन्। आयोजक संघले शुक्रबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी उक्त जानकारी दिएका हुन्। भियतनामका 180 बौद्ध धर्मावलम्बी चार्टर विमान मार्फत लुम्बिनी भ्रमणमा आउने भएका छन्। वैशाख 5 गते उनीहरू भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बताइएको छ। उनीहरू शुक्रबार लुम्बिनीमा आयोजना हुने विशेष पूजामा सहभागी हुनेछन्। वैशाख 6 गते लुम्बिनीबाट सडक मार्ग हुँदै भारतको वाराणसी जाने उनीहरूको कार्यतालिका छ। भियतनामका बौद्ध धर्मावलम्बीहरूको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई अत्यन्त पवित्र स्थलको रूपमा मान्दै आएका छन्। जिल्लाको आबुखैरनी गाउँपालिका 4 स्थित मर्स्याङदी जलविद्युत केन्द्रबाट अहिले 30 मेगावाट मात्र विद्युत उत्पादन हुने गरेको छ। 69 मेगावाट क्षमताको यस केन्द्रबाट हाल 30 मेगावाट अर्थात् 40% मात्रै विद्युत उत्पादन भएको हो। लामो समयदेखि सुक्खायाम हुँदा नदीमा पानी बहाव कमी भएकाले उत्पादन हत्तै घटेको केन्द्रका प्रमुख इन्जिनियर पशुपति गौतमले बताए। शुक्रबार अमेरिकी दूत स्टिभ विटकोफले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सेन्ट पिटरबर्गमा भेट गरेका छन्। सो भेटपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति युद्धविरामका लागि सकारात्मक भएका प्रतिक्रिया दिएका छन्। युक्रेनको व्यवस्थापनको विषयमा 4 घण्टा लामो वार्ता भएको रुसले जनाएको छ। पुटिनका दूत किरिल दिमिट्रीभले विटकोफ र पुटिन बीच यस वर्ष तेस्रो पटक वार्ता भएको जानकारी दिए। उनले सो वार्ता उपलब्धिमूलक भएको बताए। यसअघि शुक्रबार बिहान मात्र पनि ट्रम्पले रुससँग आक्रोश पोखेका थिए। नेपाल क्रिकेट संघ क्यानले आइसिसी महिला विश्वकप एसिया छनौटका लागि दोस्रो चरणको बन्द प्रशिक्षणका 20 खेलाडीलाई बोलाएको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार आगामी मे महिनामा थाइल्यान्डमा हुने आइसिसी महिला विश्वकप एसिया छनौटका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा खेलाडीलाई बोलाइएको हो। दोस्रो चरणको तयारीका लागि इन्दु वर्मा, बिन्दु रावल, सम्झना खड्का, रुबिना छेत्री, रोमा थापा, कविता जोशी, रुबी पोडार, राजमती एरी, काजल श्रेष्ठ, पूजा महतो, कविता कुँवर, सबनम राई, ईश्वरी विष्ट, सोमु विष्ट, मनिषा उपाध्याय, रचना चौधरी, सीता राणा मगर, सिमाना केसी र रिया शर्मालाई बोलाइएको छ।